सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन् सभामुख महोदय। विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु।
मान्य सदस्य नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ?
म नियमापत्ति गर्न लागेन सभामुख महोदय, मैले तपाईँलाई क्वेसन गर्दैछु। आजभन्दा 37 दिन अगाडि मैले सदनमा राखेको, शून्य समयमा राखेको मेरो मुद्दा आज कहाँ गयो भनेर सोध्न चाहन्छु। यो सबको कुरा सम्माननीय सभामुख महोदय, 37 दिनसम्म एउटा परिवारले $100 पैसा चाहिँ तपाईँको कम्बोडियामा तिरेर राख्न सक्छ एउटा गरिब परिवारले?
मान्य सदस्यले आफ्नो कुरा सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ सभामुखको माध्यमबाट, त्यो सरकारलाई ध्यानाकर्षण भएकै छ। त्यसकारणले मान्य सदस्य बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्, सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
मिनट दिनु सभामुख महोदय, मैले राख्नै पर्छ, किन भन्दाखेरि यो एकदमै एकदमै यो इमर्जेन्सी कुरा हो र तपाईँहरूले कुन कुरालाई प्राथमिकता दिने, कुन कुरालाई नदिने र सभामुखको सचिवालयबाट पनि कुनै पनि कल नआउने, हामीले शून्य समयमा राखेको कुरा शून्यमै मिलाएर जाने भने किन हामी सदन किन आउने दिदीले भने जनताको मुद्दा बोकेर? न सचिवालयबाट कल आउँछ न सचेतकज्यूबाट म यहाँ उठ्यो भनेर सचेतकज्यू दौडेर आउनुहुन्छ, मलाई उहाँले सम्झाउन आउनुहुन्छ, तर एक दिन उहाँले मलाई सोध्नु भएन तपाईँको मुद्दा कहाँ पुग्यो भनेर।
मान्य सदस्य आशिका तामाङ, यो प्रतिनिधि सभा हो र यहाँको मर्यादा कायम गर्नुहोस्। यहाँको मर्यादा, मान्य सदस्यले सभाको मर्यादामा बसेर आफ्नो प्रस्तुति राख्नुहोस्। मैले मान्य सदस्यलाई समय दिएको छैन, माइक पनि दिएको छैन, त्यस कारणले मान्य सदस्यले एक कुरो बोल्ने होइन। मान्य सदस्यलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, 37 दिन अगाडि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन् सभामुख महोदय। बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
माइक दिनुहोस्। मान्य सदस्य 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, देशभरिका विपदका घटनाप्रति सबभन्दा पहिले दुःख व्यक्त गर्दछु र पीडित खासै मृतकप्रति श्रद्धाञ्जली र पीडितका परिवारप्रति संवेदना व्यक्त गर्दछु। मैले खासमा गत 22 गते एउटा सन्दर्भमा भनेको थिएँ, जाजरकोट भूकम्प पीडित प्रभावित क्षेत्र रुकुम, जाजरकोट र सल्यान लगायतका क्षेत्रमा सरकारले जिम्मेवारीपूर्वक काम गरोस् भनेर भनेको थिएँ र निरन्तर यो सदनमा लामो समयदेखि भन्दै पनि आएको छु। तर गत 22 गते मैले सरकारलाई 9 दिनको अल्टिमेटम दिएर कम्तीमा जवाब दियोस् भनेर जवाब खोजेको थिएँ सभामुख महोदय। सल्यान रुकुमका सांसदहरू जाजरकोट समेतका जनप्रतिनिधिको हिसाबले मैले साझा आवाज बोलेको हुँ, तर अहिलेसम्म त्यसको जवाब नआएको हुनाले सरकारलाई 9 दिनको अल्टिमेटम दिएर कम्तीमा जवाब दियोस् भनेर जवाब खोजेको थिएँ सभामुख महोदय। सल्यान रुकुमका सांसदहरू जाजरकोट समेतका जनप्रतिनिधिको हिसाबले मैले साझा आवाज बोलेको हुँ, तर अहिलेसम्म त्यसको जवाब नआएको हुनाले म घटनाहरूप्रति, पछिल्ला घटनाहरूप्रति संवेदनशील भएर अलिकति पुनर्विचार गरेर अहिले बोलेको हुँ सभामुख महोदय। सभामुखको तत्काल यसबारे रुलिङ जाओस् समय तोकेर, अन्यथा म